सभापतित्व गर्नुभएका सभापतिज्यू र उपस्थित नेपालको परिवर्तनको निम्ति थुप्रै आरोह अवरोहहरू खेप्दै फेरि पनि परिवर्तनकारी शक्तिलाई गोलबन्द गर्ने यो उच्च चाहनासहित यहाँ उपस्थित हुनुभएका नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष, त्यही अभियानमा लाग्नुभएका उपाध्यक्ष र सम्पूर्ण अभियन्ता साथीहरू, अभियन्ता भन्दैछु र नयाँ शक्तिका विभिन्न तहमा रहेर आफ्नो महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्दै लाल सलाम भन्नु पनि मुस्किलले डराउँदै डराउँदै यो अभियानमा लाग्नुभएका अभियन्ता साथीहरू र माओवादी आन्दोलनका भर्खरै बोल्नुभएका अग्रज साथीसित यहाँ आउनुभएका सम्पूर्ण साथीहरू, तपाईँहरू सबै साथीहरूप्रति म आफ्नो तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन गर्न चाहन्छु। यो एउटा अभियान हो, यो रहर होइन, नेपालको बाध्यता हो। र हामीले नेपालमा राजतन्त्रको अन्त गर्यौँ। धेरै खोला खोल्सी र कन्दराहरूमा थुप्रै शहीदहरू हुनुभयो। आज ती शहीदहरूलाई हामीले आत्मसात गरेका छौँ। राजतन्त्रको अन्त गरेर परिवर्तनका मुद्दाहरू देशमा संस्थागत गरेको प्रसङ्गमा हामीले आत्मसात गरेका छौँ। आज फेरि तिनै डाँडा काँडा र बस्तीहरूमा प्रतिगामी र यथास्थितिवादीहरूका हिजो परास्त भएका टुसाहरू उम्रेर फेरि जनताका विरुद्ध षड्यन्त्र गर्दै गरेको हामीले सुन्यौँ। र यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ। हामी सार्वजनिक रूपमा के अपिल गर्न चाहन्छौँ भनेदेखि नेपालमा परिवर्तनकारी शक्तिहरूलाई कसैले पनि परास्त गर्न सक्ने छैन। चाहे हामी जहाँसुकै हौँ, ती शक्तिहरू एकीकृत भयो भनेदेखि नेपालमा कुनै पनि तागतले परिवर्तनकारी शक्तिहरूलाई, माओवादी आन्दोलनका परिवर्तनकारी शक्तिहरूलाई, जनजाति आदिवासी आन्दोलनका परिवर्तनकारी शक्तिहरूलाई, मधेसवादी आन्दोलनका परिवर्तनकारी शक्तिहरूलाई कसैले पनि रोक्न सक्दैन। र हामी के खबरदारी गर्न चाहन्छौँ भनेदेखि आउँदो 5 वर्षभित्रमा नेपालमा यो शक्ति आन्दोलनको नयाँ नेतृत्व गरेर देशको नयाँ सिराबाट नेतृत्व गरेर अगाडि बढ्नेछ। र कमरेड प्रचण्डलाई हामी तपाईँको जीवनको अहोरात्र उतार र चढावमा सशस्त्र सङ्घर्षको पनि नेतृत्व गर्नुभयो, सरकारको पनि दुई पटक नेतृत्व गर्नुभयो, फेरि एकपटक जनताको बस्तीमा झरेर श्रमिक, उत्पीडित, महिला, किसान, दलित, आदिवासी, जनजाति, मधेसी सबैको नेतृत्व गर्नुहोस् र तपाईँले अझै प्रयत्न गर्नुहोस्। तपाईँको आडमा किरणलाई ल्याउने प्रयत्न गर्नुहोस्, बाबुरामजीलाई ल्याउने प्रयत्न गर्नुहोस्, दिलबरलाई ल्याउने प्रयत्न गर्नुहोस् र अरू सम्पूर्ण मधेसका आन्दोलनमा भाग लिएका जनजाति आन्दोलनमा, उत्पीडित जनताको आन्दोलनमा आएका पक्षहरू ल्याउने प्रयत्न गर्नुहोस्। हामी हाम्रो तर्फबाट सलाम गर्दै हात मिलाएर सहयोग गर्न तयार। र मैले अरू धेरै कुरो राख्न चाहन्न। यही अभियानमा हामी अगाडि बढेका छौँ। आजको दिन ऐतिहासिक एउटा दिन, थुप्रै ऐतिहासिक दिनमध्ये एउटा ऐतिहासिक दिन हुनेछ र साथीहरूले यो नबिर्सनु होला। म आत्मालोचित भएर तपाईँहरूलाई म अपिल गर्न चाहन्छु। हामी धेरै टाढा कहीँ पनि पुगेका थियौँ, धेरै साथीहरूले हामीलाई टिप्पणी गर्नुभयो, तपाईँहरू अलिक टाढा खोला तारेर पारी जानुभयो कि, तपाईँहरूले हामीलाई बिर्सिनुभयो कि भनेर टिप्पणी गर्नुभयो। केही रात तपाईँहरूसित हामी सँगै हुन पाएनौँ, हामी क्षमा प्रार्थी छौँ। तर इमान्दार सिपाहीले कहिल्यै पनि जनताको मुद्दालाई बिर्सने छैन। त्यही सम्झेर हामी जहाँ थियौँ त्यहाँ लड्यौँ र थुप्रै साथीहरू लिएर हामी यो अभियानमा अगाडि बढेका छौँ। त्यसो भएको हुनाले यो अभियान जारी रहनेछ। तपाईँहरू सम्पूर्ण युवा साथीहरू, सम्पूर्ण यहाँ प्रबुद्ध साथीहरू र सबै आदरणीय व्यक्तित्वहरूलाई म आफ्नो तर्फबाट शरीरमा एक थोपा रगत रहन्जेलसम्म जनताको पक्षमा लड्ने प्रतिबद्धतालाई किमार्थ कहीँ पनि जलमा डुब्ने दिने छैन। यही प्रतिबद्धता व्यक्त गर्दै यो अभियान अगाडि बढ्ने अभियान सहित पुनः यो कार्यक्रम उपस्थित आदरणीय हाम्रो प्रचण्ड कमरेडलाई हाम्रो टिमकै तर्फबाट के अनुरोध छ भनेदेखि केही बाँकी रहेका सङ्गठनात्मक विषयहरू, वैचारिक विषयहरू साथीहरूलाई यस्तो मेसेज हामीले दिन सकौँ कि यो अभियान नयाँ प्रकारले अगाडि बढेको अभियान हो भनेर बाँकी रहेका विषयहरूलाई एउटा सहजतापूर्वक वार्ता, सहमति, संवादको प्रक्रिया त टुङ्गियो, हामी एउटै पार्टीमा रहेर अत्यन्तै कुशलतापूर्वक हल गर्न सकौँ, त्यो वातावरण चाहिँ मिल्नेछ भन्ने गम्भीर आशा राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। र अन्तिममा कता कता हाम्रो लाल सलाम हराएको थियो, म तपाईँहरूलाई अन्तिममा दृढतापूर्वक लाल सलाम गर्दै।